गाउँघरतिरको बाटो खाल्डा खोल्सा खोल्सी हुन्छन्, पहाडहरू हिँड्दा हिँड्दै रात पर्छ। रात परिसकेपछि मान्छे डराउँछ, किन खोलाहरूमा एक्लै हिँड्नको लागि प्राय व्यक्तिलाई डर लाग्छ। त्यसपछि उनीहरूले एउटा साथी आफ्नो सङ्गत खोज्छ। के सङ्गत बनाउँछ भन्दा माथि पहाडहरूको टुप्पा टुप्पामा धेरै टाढा पहाड हुन्छ, पहाडको टुप्पामा कतै पनि उसले बत्ती बलेको देख्यो भने ऊ चाहिँ खुसी हुन्छ। उसले आफूलाई आफ्नो साथी अर्थात् आफ्नो एउटा साथको चाहिँ अनुभव गर्छ। वास्तवमा त्यहाँ अचानक उसलाई केही आइपरिहाल्यो भने उसलाई उसको डरको लागि त्यो पहाडमा बलेको बत्तीले केही सहयोग गर्नेवाला छैन, तर पनि एउटा उसलाई भित्री हृदयबाट साथीको अनुभव भइरहन्छ। यसले उसलाई निडर बनाउँछ। अचानक त्यहाँ केही घटना घट्यो, उसलाई त्यो बत्तीले सहयोग गर्नेवाला छैन, पहाडको टुप्पामा बत्ती बलेको हो, तर पनि उसलाई त्यो अनुभव हुन्छ कि बत्ती बलेको छ, ऊ डराउँदैन, नडराइकन बत्तीलाई हेरेर हिँड्छ। यस्तो पहाडको टुप्पामा भएको बत्तीलाई हेर्दा त ऊ भित्र हृदयमा यति आड आउँछ, भरोसा आउँछ, सहयोग आउँछ, साथ आउँछ भने आफ्नै हृदयमा भएको भगवान्लाई उसले त्यति बेला बिर्सिन्छ। किन हृदयमा भएको भगवान, भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ, भगवानको अस्तित्व नभएको जग्गै छैन। यदि भगवानको भरोसा गरेर हिँड्ने हो भने जस्तासुकै सङ्कट, जस्तासुकै डर कष्ट, जिते विनायक शुभ अशुभ विघ्न करे न कोही, शुभ अशुभ विघ्न सम्पूर्ण क्रियाकलापहरू ग्रह नक्षत्र नष्ट हुन्छन्। उसलाई डर भय भन्ने कुरा जान्छ। बडा बडा सन्त साधु सन्त महात्माहरूको प्रसङ्गमा यी कुराहरू आउँछन्। प्रहलाद महाराजलाई कस्ता विघ्न घटनाहरू परेको थियो। ध्रुव महाराज जङ्गलको बिचमा एक्लै तपस्या गर्नुभएको थियो 6 वर्षको उमेरमा। यस्ता कष्टहरू भयहरू सम्पूर्ण क्रियाकलापहरू आफ्नो साथमै भएको भगवान हामी स्मरण गर्छौँ भने नष्ट हुन्छ। पहाडको बत्तीलाई साथी बनाउनुभन्दा आफ्नो हृदयमा भएको भगवानलाई साथी बनाइयो भने यसले अवश्य पनि हामीलाई सहयोग गर्छ।